धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। यस सभाका सभापति कमल थापाज्यू लगायत सम्पूर्ण राष्ट्रवादी सङ्घ सङ्गठनका प्रतिनिधिज्यूहरू, राष्ट्रिय राष्ट्रियता धर्म नागरिक बचाउ महाअभियान र को तर्फबाट र म सतीश पोखरेलबाट स्वीकार्नुहोस् 10 अमला जोडेर नमस्कार। हाम्रा अभियन्ता संयोजक, हाम्रा अभियानका कमान्डर दुर्गा प्रसाईज्यू लगायत सबै आस्थाका बन्दीहरूलाई तुरुन्तभन्दा तुरुन्त रिहाईको जोरदार माग हाम्रो अभियानले गरिरहेछ र आज सबैजना आस्थाका बन्दीहरूलाई तुरुन्तै रिहाई गर भनेर यस सुतेर बसेको सरकारलाई झकझकाउन आज म तपाईँहरू सामुन्ने आइपुगेको छु। हाम्रो अभियानले राजा र प्रजाबीचको पुलको काम गरेको तपाईँहरूलाई इतिहास थाहा नै छ। मेचीको पुलमा दियो बालेर महाकालीसम्म हामीले सङ्घ र सङ्गठन बनाएर 8 लाख जना हामीले हाम्रो अभियन्ता बनाएका छौँ। हेक्कार होस् यो सरकारलाई। आज दुर्गा प्रसाईलाई थुन्दै गर्दा, झुटा मुद्दाहरू लाउँदै गर्दा दुर्गा प्रसाईले आफै सेलेन्डर गर्नुभएको, तपाईँहरूले पक्ड्न सक्नुभएको होइन आफ्नो अभियन्तालाई। आज नेपाली जनतालाई, मर्न आँटेको जनता, हातमा डोरी लिएर पासो लाग्न आँटेको जनतालाई यो अभियानले बचाएको छ। लघुवित्तको नाममा, मिटर ब्याजको नाममा, ब्याङ्कको नाममा गाउँ गाउँबाट यो अभियानले अहिले मिटर ब्याजी र लघुवित्तहरूलाई लखेट्ने काम गरेको छ। त्यसैले गर्दा गरिबको घाउमा मलम लाउने यो अभियान र हाम्रा संयोजक दुर्गा प्रसाई लगायत सम्पूर्ण आस्थाका बन्दीहरूलाई तुरन्त रिहाई गरियोस्। र अर्को कुरो, आज यो राप्रपा नेपालले सबैलाई समेटेर एउटा कार्यक्रम गरिरहँदा एउटा दुःख साथ भन्नुपर्छ, साँच्चै जनकमान्डर भनेको दुर्गा प्रसाई रहेछ। दुर्गा प्रसाई हुँदाको आज जनता कति उत्रिन्थे, आज किन यसो भयो, यो कुरालाई हामीले हेक्का रहोस्। साथीहरू, हाम्रो आन्दोलन हिजो आज भोलि सधैँ जारी छ। हामी यो सरकारको बर्बरता विरुद्ध लड्न तयार छौँ। तीन कुने घटना तपाईँहरूलाई थाहा भयो होला, हामीहरूलाई अराजक भनियो, तर हिजो शिक्षकको घटनाबाट त थाहा पाउनु होला राज्यले कति राम्रो काम गर्दो रहेछ भनेर। म शिक्षक गुरुहरूलाई पनि भन्छु, आउनुहोस्, यो व्यवस्थालाई उखालेर फ्यालौँ। धतुरोको बोट रोपेर आँप फल्दैन साथी हो। हाम्रो अभियान भुइँ मान्छेको अभियान हो। हाम्रो अभियान राष्ट्रिय राष्ट्रियता धर्म नागरिक जोगाउने अभियान हो। हामीले जहिले जनताको मुद्दा लिएर हिँडेका छौँ र हाम्रा अभियन्ता साथीहरू सदैव आफ्नो काम गरिराख्नु। ज्ञानेन्द्र विक्रम शाहदेवले स्पष्ट मार्गचित्र दिनुभयो। त्यसपछि 15 गतेको हाम्रो कार्यक्रम स्थलमा साथीलाई नआइपुग्ने बर्बरता साथ हामीहरूलाई जसरी तपाईँलाई चाहिँ असुर ग्यास र गोल गरे। एउटा सभामुख, एउटा मैले नाम उहाँको बिर्सेँ, तर नेपाली काङ्ग्रेसको प्रतिनिधिले बोलेको सुन्दै थिएँ, म भएको भए त गोली हान्थेँ भनेर। हान्नुभयो त गोली। आज उहाँहरूकै लागि हामी फुल माला अर्पण गर्न आएका छौँ। कतिलाई गोली हान्ने प्लान छ? तपाईँले दुर्गा प्रसाईलाई दुर्गा प्रसाई एउटा व्यक्ति सम्झिनु भएको छ। दुर्गा प्रसाई भनेको विचार हो। मेचीदेखि महाकालीका मान्छेले अझ दुर्गा प्रसाई भन्छन्, दुर्गा प्रसाईको फोटो लिएर सुत्छन्। त्यसैले गर्दा आज तपाईँहरूलाई हेक्का रहोस्, हेक्का रहोस्। हाम्रो अभियान जारी छ। यो आज संयुक्त जनआन्दोलनमा हामी पनि गोलबद्ध भएका छौँ। अब आफ्नो सङ्गठनमा मात्र होइन, एउटा ठुलो अङ्गुर हौँ, झुप्पा हौँ भनेर आज यो कार्यक्रम गरेको छ र यसैले राप्रपा नेपाललाई म धन्यवाद भन्न चाहन्छु। आज तपाईँलाई एउटा गरिबलाई साथ दिएर हिँडेको मान्छे हुँ, तर म अगाडि फ्रन्टमा आएर बोल्ने इच्छा थिएन। आज तपाईँहरूले मौका जुराइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म मेरो दुई शब्द यी टुङ्ग्याउन।
पोखरेलज्यू, मन्तव्यको लागि नेपाली काङ्ग्रेस बीपीका महामन्त्री देवेन्द्र पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यो पार्टीका जो पार्टी नेपाली राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण प्रिय नेपाली देशवासी, दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई अनौठो लाग्यो होला, रत्नपारको चोकमा नेपाली काङ्ग्रेस त्यसमाथि बीपी जोडिएर पनि आन्दोलनमा भएको कुरा सुन्दा यहाँहरूलाई अचम्म लाग्यो होला। अचम्म मान्नु पर्दैन, म मात्रै होइन, बीपी काङ्ग्रेस मात्रै होइन, बहुसंख्यक नेपाली काङ्ग्रेसमा लागेका मान्छेहरू 2072 सालको संविधान जारी गरिसके पछाडि त्यो पार्टीको सदस्यता कुल्चेर आरामसे बसेको इतिहास हाम्रो पार्टीमा छ। यहाँहरूले अचम्म मान्नु पर्दैन। जनताको सार्वभौम सत्ता जनता बनाउने र अधिनायकत्व शासन प्रणाली जनताका लागू गर्ने भनेर वामपन्थी आन्दोलनमा लागेका अनेकौं हजारौं नेता कार्यकर्ताहरू पनि यो संविधानका विरुद्धमा छन्, तपाईँको आन्दोलनको नजिकमा छन्। हामीले यो आन्दोलनको समर्थनमा हामीले विदेशीहरूलाई गुहार्नु पर्दैन। असख्य नेपालीहरू, जो किसानहरू जो उत्पादन गर्छन्, आफ्नो उत्पादन बिक्री गर्छन्, बिक्री गरेपछि पैसा उठाउनका लागि प्रत्येक वर्ष माइतीघर मण्डलमा आएर अनसन बस्ने र आफ्नो केही 25% 30% ऋण उठाएर जान पर्ने किसानहरू यो आन्दोलनका पक्षमा छन्। जसले ठुलो लगानी गरेर ब्याङ्कबाट कर्जा लिएर मझौला खालको बिजनेस गरिरहेको
छ। पढ्दै गरेको विद्यार्थी आन्दोलित छ र पढाउँथ्यो भने
खरक्क आएर समातेर गएर मला राखे हुन्छ। तर मला राख्दै गर्दा तमाम किसानहरूलाई राख्ने त्यो गृह घर बना, तमाम कर्मचारीलाई, तमाम शिक्षकहरूलाई, तमाम व्यापारीहरू आन्दोलनमा आउँदैछन्, तिनलाई पनि राख्ने गृह घर बना। यो समाधानको विषय होइन। त्यसैले हामीले भन्यौँ, म बीपी कोइरालाको सिद्धान्तलाई अनुसरण गर्ने भएको हुनाले भन्न चाहन्छु, हामीले मागेको, यो आन्दोलनले मागेको पनि भाव त्यसैका वरिपरि छ। हामीले माग्यौँ, भन्यौँ, निषेधको राजनीति अन्त्य गर, राष्ट्रिय एकता तथा मेलमिलाप कायम गर। त्यसले गर्दा देशको शिर उँचो हुन्छ संसारमा। आज हामीले संसार 74वटा देशहरू क्रिस्चियन नाममा चिनिएका छन्, 52वटा देशहरू मुस्लिमका नाममा चिनिएका छन्, 9वटा देशहरू बुद्धिस्टका नाममा छन्, इजरायल यहुदीका नाममा चिनिएको छ। हाम्रो सनातन वैदिक राष्ट्र हुँदा यी नेताहरूलाई के टाउको दुखाइको विषय भएको थियो? यो नेपाली जनताको विषय थियो कि थिएन? थिएन। नभएको विषयलाई विदेशी दलालहरूको निकम्प भएर 18 अरब पैसा असुलेर त्यही 18 अरबको जनतालाई चुनावमा लिएर गएर रक्सी र मासु खुवाएर भोट लिएर आएर प्रजातान्त्रिक व्यवस्थाको कुरा गर्ने यी नालायकहरूलाई अधिकार छैन। ऋणको खालमा कसरी पार्यौ, भएका उद्योगहरूलाई कसरी टाक कौडीका भावमा बेचेर आज बेरोजगार उत्पादन गर्ने देशका रूपमा परिणत गर्यौ। यदि त्यस्तो हुन्थ्यो भने वर्षको 20 खरब व्यापार घाटा किन गर्यौ? हाम्रो 132 देशसँग व्यापार सम्झौता छ। आज सबै ठाउँमा हामी व्यापार घाटा बेच्ने गर्न पाए, के अरे व्यापार घाटा बेहोर्न बाध्य छौँ। त्यसैले यो व्यापार घाटामा हामी व्यापारमा नाफा छौँ। केवल युवा युवतीलाई देशमा बस्न नदिएर विदेशमा बेच्ने, श्रम बेच्ने कुरामा हामी लालायत छौँ। त्यो श्रमबाट कमाएको पैसालाई देशमा भ्रष्टाचार गरेर अरबौंका रूपमा खरबौंका रूपमा भ्रष्टाचार गरेर देशलाई थिलो थिलो बनाएको कुरालाई यसको निकासका लागि अब शान्तिपूर्ण आन्दोलनमा जानुको विकल्प छैन। त्यस